सो म्यान, मैले भनेको ठाउँमा चाहिँ आइसकेँ म। हेरौँ, तर मैले भनेको सामान चाहिँ पाउँछु कि पाउँदिनँ त्यो चाहिँ एकचोटि सोधेर हेर्नुपर्ने हुन्छ है, मैले सोधेर हेरौँ। सो म्यान, कोरियामा रामबाण काम गर्ने तेल साउथ आयुर्वेदिक फर्म कपाल झर्न तुरुन्त रोक्ने हेयर किङ ओइल, यो कपाल झर्न तुरुन्त रोक्ने। हेलो दाई, के छ दाई? मलाई यो कपाल झर्न अलिकति कम हुने होइन, हेयर ओइल के कुन कुन छ तपाईँकोमा?
हामीसँग अलि राम्रोमा यो छ, कपाल झर्न रोक्ने, उमार्ने, बाक्लो बनाउने, अनि समय नपुगेकाहरूको जस्तो सेतो भए हुन्छ नि, जस्तै हजुरको भयो 40-50 वर्ष नपुगेकाहरूको हो, उनीहरूको चाहिँ कालो बनाउने, चायाको समस्या छ भने त्यसलाई पनि हटाउने, कपालको क्वालिटी राम्रो बनाउने, यही तेल छ, एक्सलेन्ट काम गर्छ।
हजुर नाम चाहिँ के हो? हजुर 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 हजुर। अनि हजुरसँग यो हिमालयको छ नि, त्यो छ कि छैन?
हिमालय, यो इन्डियन हिमालय, यसको के एउटा हेयर जोन भन्ने आउँथ्यो
हजुर हिमालयको। हजुर हजुर हेयर ओइल एउटा चाहिएको छ मलाई। अनि त्यसपछि स्याम्पू पनि चाहिरहेको छ कि एन्टी ड्यान्ड्रफ।
छ, स्याम्पू त छ हिमालयको,
हजुर स्याम्पू, अनि त्यसपछि कन्डिसनर छ हजुरसँग?
कन्डिसनर त हुँदैन हिमालय।
छैन? त्यो चाहिँ खोज्नलाई कहाँ जानुपर्छ?
कन्डिसनरको लागि कस्मेटिकमा
हजुर कस्मेटिक्समा पाउँछ?
कन्डिसनर के को लागि युज गर्ने?
यो कपालको लागि हो, आफैलाई हो।
आफैलाई हजुरलाई हो भने त स्याम्पू र
तपाईँले कन्डिसनर
हजुर
कन्डिसनर केही पनि युज नगर्नुहोस्, मेरो सल्लाह मान्नुहुन्छ भने नेचुरल,
सबभन्दा राम्रो नेचुरल कन्डिसनर युज गर्नुहोस्, नेचुरल। तपाईँले वन्डरफुल रिजल्ट पाउनुहुन्छ।
बिना कुनै प्रिजर्भेटिभ, कुनै केमिकल, त्यो 100% नेचुरल चिज युज गर्नुहोस्।
हजुर हजुर
यसले सिल्की पनि बनाउँछ।
हजुर
अनि यसले चाहिँ कस्तो हो भने हजुरको कपालको जुन त्यो टुक्रिने त्यो समस्या हुन्छ नि,
हजुर
कपाल झर्ने समस्यालाई पनि यसले एड्रेस गर्छ, टुक्रिनेलाई पनि ठिक गर्छ, ड्यान्ड्रफ छ त्यसलाई हटाउँछ,
हजुर हजुर
शान्तिकर
बनाउँछ, कपालको जरामा
हजुर।
छैन हजुर,
वा
अनि कन्डिसनरको महा कन्डिसनर हो।
शक्ति मलम भन्ने छ।
वा त्यस्तो हो।
एउटै युज गर्नुहोस्, तपाईँ चकित पर्नुहुन्छ।
हजुर
त्यस्तो
यो हजुर आफूले बनाउनु भएको हो?
हो।
ए यो
हजुर
हाम्रो कम्पनीले
वा यो कति भयो अङ्कल यो बनाउनु भएको? मार्केटमा ल्याउनु भएको
2 वर्ष भयो।
2 वर्ष भयो।
मान्छेले यो ब्राजिलियन स्याम्पू युज गरेर एउटा मेरो कस्टमर यो फ्याँकेर यो चिज युज।
हजुर हजुर हजुर। वा त्यस्तो साइड इफेक्ट त गर्दैन है फेरि है?
अमला छ, दुर्वा छ, सिकाकाई छ, भृङ्गराज छ, जम्मै नेचुरल जडीबुटी छ, खानेकुरा हालेको छ।
हजुर यो युटिलाइज चाहिँ कसरी गर्ने अङ्कल यो?
यसलाई तपाईँले
युज गर्ने चाहिँ
हजुर
भोलि बिहान नुहाउने हो भने आज बेलुका एक कचौरामा 2 चम्चा भिजाएर राख्नुहोस् पानीमा,
पानीमा तातो चिसो जस्तोमा पनि भिजाएर राख्यो।
पानीमा जस्तो भयो भिजाएर राख्नु।
हजुर
भिजाएर राखिसकेपछि के गर्नुहोस् भने भोलिपल्ट नुहाउनुभन्दा अगाडि
हजुर हजुर
10 मिनट अगाडि 15 मिनट अगाडि त्यसलाई सट्ट कपाल जरामा मेहन्दी लगाए जस्तै सट्ट लाउनु, तर पातलो हुनु पऱ्यो।
हजुर हजुर। यस्तो स्क्याल्पमा लाउने होइन,
स्काल्पमा पुरै कपालमा, पुरै कपाल
कपालमा अनि स्क्याल्पमा पनि?
सबैतिर लाउने। मेन तेल चाहिँ स्काल्पमा हो
स्काल्पमा जानु, कपाल जरामा जानु,
स्क्याल्पलाई। हजुर
हजुर। यो चाहिँ कपालको जरा जरामा लगाइन्छ नि त तेल त।
जरामा
हजुर
यो चाहिँ कस्तो हो भने पातलो लिप बनाउने हो, मजाले होइन, कपालतिर सबैतिर लाउने, 10 मिनट आएर सर्लक्क पारिदिने, त्यति गरेपछि
हजुर हजुर हजुर
तपाईँ 3-4 चोटि लाउनुहोस्,
मजाले राम्रो काम गर्छ।
हजुर
यति यसको चाहिँ फ्यान हुनुहुन्छ।
हजुर। तर यो प्राइस चाहिँ कति हो यसको? यो ओइलको सानोमा पनि पाउँछ होला नि?
सानो पनि छ यो 850।
हजुर यो भयो, यो एन्टी हेयरफल ओइल भयो होइन यो हजुरको। यो चाहिँ के भयो? कन्डिसनर,
कन्डिसनर यो powder shampoo,
powder, स्याम्पू।
powder shampoo क्या, स्याम्पू काम गर्ने भयो कि यसले। कस्तो हो भने जस्तो तेल लाउनुहुन्छ नि, अनि अब चिल्लो जम्मा हुन्छ, केही हदसम्म धुलोहरू जम्मा होला, त्यसलाई चाहिँ सफा गर्ने काम यसले गर्ने भयो।
हजुर हजुर
सफा गर्ने साथसाथै कपाललाई सिल्की बनाउने,
हजुर। यो स्याम्पू नै भयो है। अनि अरू स्याम्पूहरू राम्रो राम्रो कुन कुन छ तपाईँसँग?
राम्रो राम्रो।
हजुर अहिले त्यस्तै स्क्याल्पको लागि होइन, ड्यान्ड्रफहरू आउँछ कि मेरो, चिलाउँछ, इची हुन्छ, कपाल पनि झर्छ क्या फेरि।
अब हजुरले केले राम्रो मान्नु भएको छ? अब हजुरले हिमालयको कुरा गर्नुभयो, पक्कै पनि हिमालय नै खोज्नु भयो होला होइन?
हजुर छैन, छ है स्याम्पू।
छ हामीसँग छ। यो भिडियोको पर्पज चाहिँ के हो?
यो मेरो भ्लग हो ब्रदर।
भ्लग हो के हो?
हजुर भ्लग हो, तर मैले यहाँको हजुरहरूको ल्याएको छैन, मैले आफ्नो आफ्नो मात्रै हो यो, किनभने प्राइभेसी म्याटर गर्छ नि त, त्यही भएर।
ए हो कि ओके, नो प्रब्लम। यो हिमालय
Anti dandruff shampoo. यसको प्राइस कति हो?
यसको 315 आइसी,
नेपाली कति हो?
नेपाली 504 500 भनौँ न।
500। मलाई चाहिँ एक्चुली होइन यो स्याम्पू भयो हजुरको, कन्डिसनर छैन है यसको है। यसको एक्चुली कन्डिसनर नलगाउँदा लगाउँदा राम्रो कि नलगाउँदा राम्रो एक्चुअलमा?
अब भन्ने हो भने चाहिँ अब कपालको लागि चाहिँ कन्डिसनर युज नगरेको राम्रो।
हजुर हो, त्यस्तो किन होला एकचोटि?
अब त्यसको चाहिँ अन्नेसेसरी केमिकलहरूको कारणले गर्दा यसको झन् क्वालिटी बिग्रिजान्छ कपालको।
हजुर, डिग्रेड हुन्छ है झन् है।
स्याम्पूहरू युज गर्नुहुन्छ बरु कन्डिसनर भन्दा स्याम्पू ठिक छ बरु होइन।
हजुर
अब यो युज गर्दा स्याम्पू पनि अब धेरै युज गर्नु हुँदैन हप्ता।
हजुर,
कन्डिसनरले कपाल टुक्रिन्छ थाहा छ कि छैन भाइ?
त्यो थाहा छैन अङ्कल, मलाई त्यो चाहिँ थाहा छैन।
अनि यो स्याम्पू युज गर्दाखेरि
कन्डिसनर स्याम्पू युज गर्नुहुन्छ भने त्यसले कपाल टुक्रिन्छ।
हजुर
स्याम्पू अब हप्ताको दुईचोटिसम्म राम्रो है युज गरेको।
हजुर
कोही कोही मान्छेले डेली युज गर्नुहुन्छ, त्यो पनि अलि राम्रो चाहिँ होइन।
हजुर।
डेली युज गर्ने चिजै होइन चाहिँ,
ए हप्तामा दुईचोटि मात्रै?
म्याक्सिमम् एकचोटि, हप्तामा एकचोटिभन्दा बढी युज गर्नु।
अब जस्तै अब कोही मान्छे नुहाइरहेछ भने होइन, दुईचोटिसम्म चाहिँ एक्सेप्टेबल हुन्छ।
हजुर हुन्छ नि त, मलाई यो एउटा दिनु है सुनकेशको
तपाईँले त्यो कन्डिसनर लगेर जानुहोस्, पाउडर
पाउडर चाहिँ म अङ्कल यो चाहिँ
तपाईँ लगेर जानु,
युज गर्नुहुन्न भन्नुभएको छ उहाँले चाहिँ अहिलेलाई। पछि म यो युज गर्छु, स्याम्पू पनि युज गर्छु होइन, पछि आउँछु नि म चाहियो भने।
युज गर्नुहुन्न भन्नुभयो उहाँले।
उहाँले चाहिँ डिग्रेड हुन्छ भन्नुभयो कि कन्डिसनरले।
मैले यो भनेन नि त, यो त हाम्रो त कन्डिसनर भन्नाले जस्तै त्यो पाउँछ नि छुट्टै, त्यो केमिकलवाला प्रिजर्भेटिभवाला हो, त्यसको बारे भने यो त यसमा त के छ र कि रिठा छ, सिकाकाई छ, अमला छ, भृङ्गराज छ, यो त जम्मै नेचुरल चिज हो।
अरू चाहिँ हजुर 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 ए हजुर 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 हजुर, यसले चाहिँ केही फरक पर्दैन।
त्यसमा त के भयो, यो त झन् राम्रो हो। यो
वा हुन्छ नि, म कन्डिसनर पछि नै
पहिला तेल लाउनु अनि यसले पखाल्नु,
पखाल्ने बेलामा चाहिँ यो लाउने,
स्याम्पू चाहिँ नलाउने
लाउनै पर्दैन, आवश्यक भए लाउनु होला।
यसमा फिज आउँछ क्या, रिठा र सिकाकाई भएको कारणले गर्दा फिज आउँछ क्या, सफा हुन्छ मजाले।
यस। हजुर हुन्छ नि, म यो लान्छु एउटा, त्यसपछि हेयर ओइल लान्छु एउटा, यति गरिदिनु है। के गरौँ पछि नै सोचिरहेको छु फेरि।
दायाँ बायाँ आँखा चिम्लेर लगाइदिनु, तपाईँ सोच्नै पर्दैन।
Shampoo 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 shampoo.
natural चिज युज गर्नलाई नि धेरै सोच्नै पर्दैन।
हजुर
जस्तो केमिकल भएको चिजहरू तपाईँ यो स्याम्पूमा तिनवटा किसिमको सोडियम हुन्छ, हेर्नुहोस् अहिले पनि हेर्नुहोस्, त्यसैको कारणले गर्दा कपाल झरेर आउँछ।
झर्छ हो यसले गर्दा?
यो कन्डिसनर होइन कि कन्डिसनरको काम गर्छ क्या, सिल्की बनाउने काम गर्छ, त्यही भएर हेर्नु।
कन्डिसनरमा पनि हुन्छ, यसमा पनि हुन्छ क्या। ल हेर्नुहोस्, तपाईँले म देखाइदिउँ नि। Tree shampoo break through dandruff scalp होइन, यसको कम्पोजिसन कहाँ छ र बाबु? इन्ग्रेडियन्ट यहाँ हेर्नु है, सोडियम लरेट, सोडियम भने नुन हो कि होइन?
हो, सोडियम हो।
हो, सोडियम लरेट, डाइमेथाइकल होइन, ट्रिहाइड्रोबेन्जोइल सल्फेट होइन, हो, अनि त्यसपछि कार्बोप्रोपाइल बेटाइन हो, अनि त्यसपछि सोडियम हाइड्रोक्साइड,
हजुर हजुर हजुर।
salicylic acid, sodium hydroxide, salicylic acid, यो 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 तिनवटा त सोडियम हुन्छ, तिनवटा किसिमको नुन हुन्छ।
यो भनेपछि।